नेकपा एमालेको पर्यटन तथा नागरिक उड्डयन विभागले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भने मुलुकको विकास बाह्य सहयोगले होइन, आफ्नै पौरखले हुन्छ। नेपाली जनता पौरखी भनेर दुनियाँमा प्रसिद्ध रहेको भन्दै प्रधानमन्त्री ओलीले कसैको सहयोग बिना चीन जस्तो जनसंख्या र भूगोलले ठूलो मुलुक बन्ने तर नेपाल नबन्ने भन्ने नहुने समेत जिकिर गरेका छन्।
जैविक भौगोलिक विविधता छ, त्यसले जैविक विविधता छ, वनस्पतीय विविधता छ र सामाजिक विविधताहरू छन्। यस्तो देश पौरखी जनता भनेर दुनियाँमा प्रसिद्ध छन् र कामकै लागि 1 मिलियन मात्रै होइन, 2 मिलियन 3 मिलियन मान्छे बाहिर छन्, कामकै लागि गएका छन् र उनीहरू काम गर्ने जाति हो भनेर स्थापित छन्। देशमा विकास भएको छैन।
उनले नेपालमा पर्यटन क्षेत्रको विकासका राम्रा सम्भावनाहरू रहेको भन्दै नेपालले पर्यटक ल्याउँछु भन्दै गर्दा केही कुरामा ध्यान दिन जरुरी रहेको समेत उल्लेख गरेका छन्। उनले भने पर्यटन क्षेत्रको विकासका राम्रा सम्भावनाहरू छन्, दुई चार कुरामा ध्यान दिनु जरुरी छ। त्यसैले पर्यटकहरू साइकल चढेर नआउने र त्यसका लागि जहाज र राम्रा विमानस्थलहरू आवश्यक हुने तर्क समेत गरे। पर्यटक भित्राउन जहाज चढ्ने वातावरण र पर्यटन क्षेत्रलाई पर्यटक मैत्री बनाउन जरुरी रहेको टिप्पणी गर्दै प्रधानमन्त्रीले पर्यटक किन आउने भन्ने कुरा उनीहरूलाई नै प्रष्ट हुनुपर्ने समेत उल्लेख गरेका छन्। मान्छेले देख्नु सामान्य कुरा नभए पनि कहिले कहिले देख्ने भन्ने चाहिँ असामान्य हुने उनको भनाइ थियो। फरक प्रसंगमा प्रधानमन्त्री ओलीले भगवान शिव चामलिङ हुन सक्ने भन्दै शिवजीले खेलेका ओडारहरूलाई अहिले हलेसी भन्ने गरिएको दावी गरे। हलेसी भएको क्षेत्र चामलिङको थलो रहेको र भगवान शिव पनि चामलिङ हुन सक्ने अनुमान गर्न मिल्ने भए पनि आफूले त्यस्तो दावी भने नगरेको भन्दै प्रधानमन्त्रीले वेदव्यास, कपिल मुनि, गौतम बुद्ध नेपालमै जन्मिएको दावी गरेका छन्।
राम जन्मिएका नेपालमा हो, नेपालको भूमिमा पर्छ त्यो ठाउँ। अहिले उस बेला पनि नेपालै थियो भन्दिनँ म, के थियो के थिएन, थारू गाउँ थियो कि के थियो, अब त्यो भगवान् जान्नुहुन्छ। तर अहिले त्यो भूभाग नेपालमा पर्छ। राम भगवान हुन् भने अब मान्नु नमान्नु आफ्नो कुरा हो, जसले रामलाई भगवान मान्छ रामको जन्मभूमि पवित्र ठाउँ हो। अनि यति प्रचार गर्न सक्दैनौँ हामी, यति भन्न सक्दैनौँ, यति आँट गर्दैनौँ, अप्ठ्यारो लाग्छ, को रिसाउँछ जस्तो लाग्छ, साँचो बोल्दाखेरि पनि रिसाउँछ जस्तो लाग्छ भने अनि हामीले के गरिखान्छौँ?
उनले राम जन्मभूमि अहिले नेपालमै पर्ने र तर्कसंगत हिसाबले पनि अन्यत्र हुन नसक्ने दावी गर्दै कसैले कथा हालेर रामको जन्मभूमि बदल्न नसक्ने समेत प्रश्न पारेका छन्। कोही रिसाउँछ कि भनेर राम जन्मभूमि नेपाल हो भन्नबाट डराइरहेको भन्दै प्रधानमन्त्रीले कसैसँग नडराई रामको जन्मभूमि नेपाल हो भन्न आग्रह समेत गरेका छन्। साथै उनले वाल्मीकिद्वारा लिखित रामायण पनि भगवान शिव, ऋषि विश्वामित्र नेपालमै रहेको उल्लेख गरिएको सुनाएका छन्।
शिव यहीँका हुन्, विश्वामित्र यहीँका हुन्, मैले लेखेको होइन नि रामायण। वाल्मीकि कृत रामायणमा कोशी नदी तरेर पश्चिम गएर राम लक्ष्मणलाई शिक्षा दिए विश्वामित्रले भनेको छ।
नेपाल पर्यटन बोर्डले नेपालको प्रचार गर्न विदेश जानुपर्ने काम नरहेको भन्दै अनलाइनका माध्यमबाट नेपालबाटै प्रचार गर्न सक्ने प्रधानमन्त्री ओलीको दावी समेत रहेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।